हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा राजनीतिक भागबण्डाले गर्दाखेरि हाम्रो देशमा यति धेरै विकृति र यति धेरै विसङ्गति बढेको छ कि हाम्रो देशमा योग्य र सक्षम व्यक्तिहरू उच्च पदमा पुग्नै सक्दैनन्। पार्टीका भागबण्डाका कारणले गर्दाखेरि सरकारी संस्थानहरू सम्पूर्ण धाराशाहीको अवस्थामा पुगेका छन्। यो देशमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि भागबण्डा हुन्छ। हाम्रो देशमा न्यायालयमा पनि पार्टीको भागबण्डा हुन्छ। न्यायमूर्तिहरू पार्टीका झोले र टट्टु नियुक्ति हुन्छन्। अनि यो देशमा न्याय सम्पादन कसरी हुन्छ? हाम्रो देशको सम्पूर्ण अर्थव्यवस्थाको मेरुदण्ड मानिने राष्ट्र ब्याङ्कमा पार्टीको भागबण्डामा पार्टीका झोले र टट्टु नियुक्ति हुन्छ। अनि हाम्रो देशको अर्थव्यवस्था सुध्रिन्छ भनेर हामीहरूले कल्पना गर्नु त्यो एउटा कोरा कल्पना मात्रै हुन्छ। साथीहरू, यस्तै भागबण्डाको कुचक्रमा फसेर अहिले एउटा हाम्रो देशबाट एउटा विद्वान बाहिर निक्लेको घोषणा गरेका छन्। ती विद्वान हुन् डाक्टर रामेश कोइराला। उनी शहीद गङ्गालाल श्रेष्ठ हृदयरोग केन्द्र बाँसबारीका कार्डियोभास्कुलर विभागका प्रमुख सर्जन हुन्। उनी विगत 25 वर्षदेखि मुटुरोग विशेषज्ञका रूपमा कार्यरत थिए। उनी एक अब्बल मुटुरोगका सर्जन हुन्। योग्यता र क्षमताका बावजुद पनि उनी राजनीतिक भागबण्डाको शिकार भएका छन्। साथीहरू, रामेश कोइराला जस्ता डाक्टर र यस्ता सर्जन विदेश पलायन हुनु भनेको एउटा दुःखदायी कुरा हो। हाम्रो देशमा यति धेरै डाक्टरको कमी हुँदा पनि एउटा डाक्टर सम्हालेर राख्न नसक्नु हाम्रो दुर्भाग्य हो। तर यहाँ कुरो अर्को पनि छ। साथीहरू, आफ्नो योग्यता र क्षमतालाई प्रदर्शन गर्नका लागि कसैको चाकडी गर्नु र कसैको चरण वन्दना गर्नु यो एउटा दुर्भाग्यपूर्ण कुरा छ। हाम्रो देशमा जति पनि योग्य व्यक्तिहरू छन् ती योग्य व्यक्तिहरू कुनै पनि नालायकहरूको चरण वन्दना नगरिकन माथि पुग्न नसकिने जुन संस्कार छ त्यही संस्कारको एउटा शिकार भएका हुन् यी डाक्टर रामेश कोइराला। यिनी यो आफ्नो योग्यता र आफ्नो क्षमतालाई पाखा लाउँदै हाम्रा देशका युवा नेता भनाउँदा गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको कट्टुको इजार समाएर यिनी बैतरणी तर्ने प्रयास गरे। हो, त्यही बैतरणी तर्ने प्रयासमा यिनी विफल भए, किनकि यिनले जसको इजार समाए ती निकम्बाहरू एकजना भ्रष्टाचारकी देवी र भ्रष्टाचारकी रानीको भरियाको फेर समातेर बैतरणी तर्ने प्रयासमा उनीहरू आफै लागि परेका छन्। अनि त्यस्ता टट्टु र त्यस्ता झोले र त्यस्ता लाचार र गुलामहरूको सुरुवालको इजार समातेर कुनै पनि पद पाउन खोज्नु भनेको रामेश कोइराला जस्ता योग्य व्यक्तिका लागि दुर्भाग्यपूर्ण र धिक्कार गर्नुपर्ने कुराहरू हो। साथीहरू, हाम्रा देशका युवा नेता भनाउँदा गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको नेपाली काङ्ग्रेसमा हैसियत के छ? यिनीहरू आरजु देउबाका नोकर हुन्, हली हुन्, गुलाम हुन्। यिनीहरूले आरजु देउबाले बस भन्दा बस्छन्, उठ भन्दा उठ्छन्। यिनीहरूको त्योभन्दा ठुलो हैसियत केही पनि छैन। नत्र आरजु देउबाका काण्ड नजोडिएको उनको कुनै पनि काण्ड छैन। ती काण्डका विषयमा यी युवा नेता भनाउँदा टट्टुहरू चुइक्क बोल्छन्। प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुन् नेपालका। उनले चाहँदा पनि रामेश कोइरालालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गर्न सकेनन् भने प्रदीप पौडेल स्वास्थ्य मन्त्री भएको के का लागि? उनी कसका स्वास्थ्य मन्त्री हुन्? उनी देशका स्वास्थ्य मन्त्री हुन् कि आरजु देउबाका स्वास्थ्य मन्त्री हुन्? यो कुरो छुट्याउनु पर्ने बेला भएन। नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले बुझ्नुपर्ने कुरा के छ भने नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा सभापति होइनन्। शेरबहादुर देउबा सेरेमोनियल मात्रै हुन्। नेपाली काङ्ग्रेस सम्पूर्ण रूपले चलाउने भनेको आरजु देउबाले हुन्। आरजु देउबाले जे बोल्यो त्यही हुन्छ। आरजु देउबाले नो भनेपछि एब्सोल्युटली not, त्यो कहिले पनि हुँदैन। किनभने आरजु देउबा सर्वेसर्वा हुन्, नेपाली काङ्ग्रेसकी सभापति आरजु देउबा हुन्, शेरबहादुर देउबा एउटा थपना मात्रै हुन्, केही पनि होइनन्। उनी पनि आरजु देउबाको फरियाको फेरदेखि बाहेक केही पनि होइनन्। आरजु देउबा सर्वेसर्वा हुन् र सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले आरजु देउबाको चाटुकारिता नगरिकन र आरजु देउबाको चरण वन्दना नगरिकन हाम्रो देशमा यी नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताको औकात र हैसियत शून्य छ।
साथीहरू, हाम्रो संस्कारमा महिलालाई देवीका रूपमा पुजिन्छ। जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ भन्ने मान्यता छ। हरेक सफलताको पछाडि महिलाको हात हुन्छ भन्ने गरिन्छ। हाम्रो संस्कारमा भगवानको नाम लिँदा पनि पहिला महिलाको नाम उच्चारण गरिन्छ। सीताराम, राधाकृष्ण, लक्ष्मीनारायण, उमा महेश्वर आदि इत्यादि। तर हाम्रै समाजमा महिलाको दोस्रो पाटो पनि छ, जस्तै पुतना र सुपर्णखा। यिनै पुतना र सुपर्णखाको चरित्रलाई चरितार्थ गर्ने, समाज र राष्ट्रमा वितण्डा मचाउने, भ्रष्टाचारलाई संस्थागत गर्दै देशमा गन्दगी फैल्याउने एक पात्र हुन् आरजु देउबा। साथीहरू, भागबण्डाको यस्तो नमिठो र यस्तो विकृति छ कि भागबण्डा बिना हाम्रो देशको राजनीति नै चल्दैन। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चारवटा उपकुलपति खाली। यी चारवटा उपकुलपतिमा एमालेको दुई भागमा दुईटा परे र काङ्ग्रेसको भागमा दुईटा परे। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान एमालेको भागमा पर्यो, जसमा भरत खत्री र बुद्धि पौडेल एमालेका कोटाबाट, एमालेका खल्तीबाट त्यहाँ पुगे। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विक्रम श्रेष्ठ र पूजन रोकाया भन्ने काङ्ग्रेसका झोले र टट्टुहरू त्यहाँ पुगे। रामेश कोइराला बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्न चाहन्थे। उनी एक दशकदेखि त्यसमा प्रयासरत थिए, तर उनको प्रयास विशुद्ध राजनीतिक भागबण्डाले गर्दाखेरि पुग्न सकेन। उनी यस्तो व्यक्तिको चरण वन्दना गर्न पुगे जुन व्यक्ति कसैको झोले र टट्टु हो, त्यो व्यक्तिको त्यो पार्टीमा कुनै पनि हैसियत छैन। उनी चरण वन्दना गर्न पुगे गगन थापाको। गगन थापा भनेका आरजुका टट्टु हुन् र उनले आरजुले बोलेपछि उनको वाक्य निक्लिँदैन, उनी नतमस्तक भएर आरजुको चरणमा दण्डवाद गर्न पुग्छन्। अनि हाम्रो देशमा राजनीति कहाँ छ? हाम्रो देशमा प्रजातन्त्र कहाँ छ? हाम्रा पार्टीहरूमा लोकतन्त्र कहाँ छ? हाम्रो देशमा सधैँभरि अस्थिरतालाई निम्त्याएर, अस्थिरतामा राखेर, यो अस्थिरताको फाइदा उठाएर, यही अस्थिरताको धमिलो पानीमा माछा मारेर यी नेताहरू आफ्नो राजनैतिक रोटी सेक्नमा व्यस्त छन्। हाम्रा देशका प्रधानमन्त्री कसका श्रीमती कति छन् र कसका श्रीमान कति छन् भनेर गन्नमा व्यस्त छन्। अनि हाम्रो देशको उन्नति र प्रगति कहाँबाट हुन्छ? हाम्रो देशमा भ्रष्टाचारको गन्दगी फैल्याउनेहरू छाती ठोकेर राष्ट्रको झन्डा लगाएको गाडीमा हिँड्छन्, लाज शरम केही पनि हुँदैन। अनि हाम्रो देशमा प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ भनेर भन्नु आफैलाई गाली गर्नु सिवाय केही पनि होइन। साथीहरू, यी हाम्रा देशका नेताहरू टाउको दुख्दा पनि थाइल्यान्ड र सिङ्गापुर पुग्छन् उपचार गर्न, तर हाम्रा देशमा रामेश कोइराला जस्ता डाक्टरहरू जो देश र जनताका लागि भगवान समान हुन्, तिनीहरूलाई रोकेर राख्न सकिँदैन। यो एउटा दुर्भाग्यपूर्ण कुरा हो। यसमा हाम्रा देशका राजनीतिक पार्टीहरूको भागबण्डा र स्वयं यी विद्वानहरूको पनि गल्ती छ। हाम्रो देशका विद्वानहरूले आफ्नो विद्वत्ता यी नालायक र यी टट्टुहरूलाई बिक्री गरेका कारणले गर्दाखेरि हाम्रो देश सधैँभरि यसरी पछाडि परेको। हाम्रो देशमा विद्वानहरू बिक्छन् भनेपछि अनि सामान्य जनताहरू नबिक्ने र सामान्य जनताहरूले चाटुकारी नगर्नुको उपाय नै छैन, जबकि विद्वानहरू नै यी नेताका चाकडी गर्ने र यिनीहरूका तलुवा चाट्नेदेखि बाहेक हाम्रा देशका विद्वानहरूले जानेको केही छैन। साथीहरू, निर्वाचन हारेर समानुपातिकबाट पद पाएर अनि परराष्ट्र मन्त्री पनि भएर सधैँभरि देशमा गन्दगी फैल्याएर उनले गरेका हरेक कुराहरू राज्यले माफ दिने र त्यसलाई छानबिनको दायरामा के आरजु देउबाको यो देश बिर्ता हो? नेपाली काङ्ग्रेस आरजु देउबाको बिर्ता हो? अथवा आरजु देउबा यो देशकी सर्वे सर्वा नागरिक हुन्, उनले बोलेको कुरा कानुन बन्ने हो? नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ता आरजु देउबाका गुलाम हुन्? यो कुरा सोच्नुपर्ने बेला भइसकेको छ। नत्र आरजु देउबा को हुन्? उनी यो देश हुन् कि यो देशको पर्यायवाची हुन् कि अथवा उनी एउटा भ्रष्टाचारकी नायिका हुन् र देशलाई बर्बाद गर्नेतिर अगाडि बढिरहेकी छिन्? यो कुरा विचारणीय कुरो छ। आरजु देउबाको यो देश बिर्ता हो कि अथवा नेपाली काङ्ग्रेस आरजु देउबाले आफ्ना माइतीबाट ल्याएको दाइजो हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।